म अगाडि बढ्न चाहन्छु। हाम्रो आदरणीय गुरुबाहरू हामीसित हुनुहुन्छ। हिमाली सालोम चर्च बाउबासाका मुख्य अगुवा र सहयोगी अगुवा र धेरै अगुवाहरू हामीसित हुनुहुन्छ अनि विभिन्न ठाउँबाट आउनुभएका। यो मण्डलीमा त झन् युगल नामहरू देखे, पास्टरको नाम पनि जोएल, दुलाको नाम पनि जोएल, प्रार्थना गर्नुहुने पास्टरको नाम पनि कृष्ण, सञ्चालन गर्ने पास्टरको नाम पनि कृष्ण। म अघिदेखि विचार गर्दैछु यो मण्डली चाहिँ युगल मण्डली पो हो कि, र साँच्चै नै यो बधाईको पात्र मण्डली पनि रहेछ। यस्तो मण्डलीमा चाहिँ यस्तो विवाहको कार्यक्रम सम्पन्न हुनु भनेको मान्छेको दिमागको कुरा होइन, यो परमेश्वरको योजना हो। र त्यो योजनाको लागि हामी परमेश्वरलाई एकपल्ट ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। मलाई परमेश्वरले कानैमा आएर चाहिँ भनेको होइन, मनमा एउटा कुरा हालिदिनुहुन्छ, विवाहको दिन चाहिँ लामो नबोल्नु ल भनेर परमेश्वरले भन्नुहुँदा परमेश्वरको कुरा मैले मान्नै पर्छ। हजुरहरूले 3 घन्टा बोलिदिनुहोस् न भनेर भन्यो भने पनि म बोल्दिनँ, किनभनेदेखि विवाहको दिन चाहिँ हामी दुलहा र दुलहीलाई यसरी बधाई टक्राउनको लागि आएका हुन्छौँ। त्यसपछि बाहिर यस्तोको मामला हुन्छ र त्यो चिसो नहोस् भन्न खातिर पनि हामी अगुवा जान्ने यो कुरो बुझिदिनुपर्छ। म साँच्चै बुझकी छु। र एउटा खण्ड मलाई पढ्नु मन पर्यो अहिलेलाई, तर वास्तवमा घरमा बस्दा त्यो खण्ड ट्याक्कै मन पर्दैन मलाई। बाइबलको एउटा यस्तो खण्ड छ मलाई ट्याक्कै मन पर्दैन, तर बाइबलभित्रै भएको कारणले मलाई पढ्नु परै लाग्छ। ओके, त्यो खण्ड पढ्नुभन्दा अगाडि हाम्रो छोरी पास्टर जीवनको बहिनी म माइतीको पक्षबाट आउनु भएको छ र हामी दुवैले उहाँलाई उता युएसमै भेटेको पनि हो। मैले कोलम्बसमा उहाँलाई भेटेको, सायद मैले भुलिनँ भने एउटा गाडीमा सँगसँगै कहीँ कतै गएको, कसको घरमा गएको बिर्सिँदैछु म अहिले। अनि हाम्रो दुलही हामीसित एउटै गाडीमा हुनुहुन्थ्यो युएसमा। बाटोमा अर्को दिन होला सायद, सन्न न परेको, अब उताको सडकै त्यस्तो, यताको सडक भने गाल्डाङ गुल्डुङ गाल्डाङ गुल्डुङ भन्नुपर्छ, तर उताको सडक चाहिँ सनन्न हुन्छ। जाँदै थियौँ अनि बाटोमा सानो ब्यारिकेड लगाएर कुनै के गर्दै थियो। मैले चालक महोदयलाई सोधेँ, होइन यो बाटोमा के गरेको? होइन अङ्कल, सडक चर्केछ अरे, सडक चर्क्यो अरे। अनि त्यो चाहिँ सेटेलाइटले अघि नै देखाएछ नि त चर्केको, र त्यहाँको नियम चाहिँ चर्किनु हुँदैन अरे सडक, खाडल पर्नुको त हिसाबै छैन, चर्किनु हुँदैन अरे, बनाइहाल्दो रहेछ। त मलाई आज विवाहको म्यासेज मैले पाउँदाखेरि त्यो चर्केको कुरादेखि नै मैले थाल्नुपर्छ, खाडल हुन दिनु हुँदैन भन्ने सन्देश चाहिँ मैले एउटा यस्तो नेगेटिभ पद पढ्नुपर्छ बाइबलबाट। जहिले तहिले हामी विवाहको दिनमा पोजिटिभ पदहरू मात्रै पढ्छौँ, मानव जिन्दगीमा नेगेटिभ कुरा आउँदै आउँदैन जस्तो। वास्तवमा जिन्दगी दुईटै कुराले बनिएको छ, पोजिटिभ र नेगेटिभले बनिएको छ। खाडल देख्नुको अर्थ खाडलभित्र पस्नु होइन, खाडल अघिबाटै देख्नुको अर्थ कि त उफ्रिन सक्यो भने उफ्रिनु, या होइन भने सानोतिनो फट्के भन्छ नि, पुल भन्छ नि, ब्रिज भन्छ नि, बनाउनु र पारी गएर वारीकोलाई बाई गर्नु। त मलाई खुसी लागेको कुरो चाहिँ के भने आज म नेगेटिभ पद पढ्दैछु, तपाईँलाई ट्याक्कै मन पर्दैन त्यो पद, सबले हात हल्लाइदिनुहोस् न। तपाईँलाई मन नपर्ने पद तपाईँ हात हल्लाइदिनु, म पढिदिन्छु। न्यायकर्ताको पुस्तक 15 अध्यायको 19 र 20 पद, मैले अघि भनेले मलाई मन पर्दैन र पनि पढ्छु। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए औ त्यहाँ तिनले 30 जना मान्छे मारे र तिनीहरूका पटुका फुकालेर तिनीहरूका लुगाहरू ती अर्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बाउको घरमा गइहाले। सिम्सोनकी स्वास्नीको विवाह लोकान्त हुने मानिससँग भयो। यो ठ्याक्कै मलाई मन नपरेको पद मैले अघि नै भनिहालेँ।
विवाह त दुलहीसित हुनुपर्ने, तर विवाह यहाँ लोकन्तसित भएको छ। त यो नेगेटिभ खण्ड हो, यो अत्यन्तै नकारात्मक खण्ड हो, कसैलाई पनि मन नपरेको खण्ड हो। इभन त्यो सिम्सोनलाई पनि मन नपरेको खण्ड हो, ससुरालाई पनि मन नपरेको खण्ड हो। दुलहीलाई के भयो उसलाई नै सोध्नुपर्छ गएर। तर पनि यो यस्तो घटना भएको छ बाइबलमा त्यो जमानामा। अब त्यो घटना पछि पछि अरू अरू परिवारमा दोहोरियो दोहोरिएन, हामीले खोज्न भ्याएनौँ, भयो होला, दोहोरियो होला, दोहोरिँदै होला। तर परमेश्वरलाई धन्यवाद होस्, त्यही घटना चाहिँ हाम्रो आजको विवाहमा दोहोरिँदैन। सबले ताली बजाएर परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
त मैले अघि नै बताएँ टक्राएँ, खारल पर्नुभन्दा अगाडि चर्केको बेलामा नै त्यसलाई पुरपार गरिहाल्यो भनेदेखि खारल पर्दैन, अनि जिन्दगीमा त्यस्तो दिन आउँदैन भनेर झुटो आश्वासन ट्याक्कै दिनु हुँदैन, झुटो आश्वासन दिनु हुँदैन। हामी हरेकको आफ्नो परिवार छ। मैले मेरो आफ्नै श्रीमतीको कुरा गर्दाखेरि हामी विवाह भएको बेसी भएको छैन रहेछ, 38 वर्ष भएछ। र तपाईँ सिलगढी देवीडाङ्गा बाउबासा र अपार्टमेन्टको यसो पिच रोडको बाटो भएर आउनुभयो भने अर्को गल्ली जानुहुन्छ, अनि रफ रोडबाट भएर आउनुभयो भने पहिलो एक कप चिया मेरो घरमा पाउनुहुन्छ। त्यसपछि मात्रै हाम्रो आदरणीय पास्टर जीवन राई ज्योतिकोमा खोज्दा ओर्दा अघिको चिया चिसो भइसक्छ। म तपाईँलाई स्वागत जनाउँछु, तर स्वागत यस कारणले कि घरमा चिया म दिन्छु भन्ने स्वागत होइन, मेरो श्रीमती म जत्रै छ भनेको। 38 साल भयो हामी सँगसँगै छौँ, अनि कहिल्यै झगडा परेनौँ भनेर त्यत्रो झुट त कहाँ बोल्नु म, के के भयो भयो। अब त्यो यहाँ बेली बिस्तार लाउने मलाई टाइम दिएको भए त 1 घन्टा लगाइदिन्थेँ, तर टाइम छैन को अर्थ चाहिँ हामी आ गर्दा अलङ्कार बुझ्छौँ। हामी बेला मौकामा ठुस्का ठुस्की भयो, मैले औ गर्दा उसले उतापट्टि फर्क्यो, पुरै बुझ्दिनँ म उता किन फर्केको फर्केको। धेरैपल्ट मैले यसो गर्ने कोसिस गरेँ, फेरि उतापट्टि। यस्तो दिनहरू कति आयो आयो, र पनि हामी सँगै छौँ।
आमेन।
त यसरी यो जोडी जोडी लङ लास्टिङ जोडी सम्बन्धका कुराहरूमा हामी बढी ध्यान दिन चाहन्छौँ। विवाह सुरुवात हो, तर यसलाई अन्तसम्म पुर्याउनको लागि परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ। अनि जहिले पनि मलाई वचन बोल्दै गर्दाखेरि परमेश्वरले टाउको बेगरको, शीर्षक बेगरको नबोल्नु ल परमेश्वरले भन्नुभएको छ। र त्यसले गर्दाखेरि आज मैले यहाँहरूलाई आजको शीर्षकको नाम चाहिँ तीनवटा स छ। सबले यसो गरिदिनुहोस् न। आजको मेरो साथमा बोलिदिनुहोस्, आजको टपिकको नाम तीनवटा दन्ते स।
आजको टपिकको नाम तीनवटा दन्ते छ।
भारतीयमा दन्ते स भन्छ, यता नेपालमा स मात्रै भन्छ। स स स।
स स स।
यदि यो विवाह, उहाँको विवाहित जीवन चाहिँ लङ लास्टिङ, लामो तक्ने बनाउने हो भने तीनवटा सलाई पछ्याउनु पर्ने हुन्छ भनेर म यहाँसित बातचित गरिराखेको छु। त पहिलो स स्वभाव हो, दोस्रो स समझदारिता हो, तेस्रो स सन्देश हो। त यो पहिलो स स्वभावलाई चाहिँ इङ्ग्लिसमा दुई तिनवटा शब्द छ इङ्ग्लिसमा। एउटा चाहिँ ATTITUDE attitude भनेको छ, अर्को चाहिँ NATURE भनेको छ। दोस्रो पत्रुस 1 अध्यायको 4 पदमै भनेको छ त्यो कुराहरू। यो सेमिनार होइन, बाइबल खोल्नु हुँदैन। र त्यसले गर्दा यसैलाई चाहिँ कसै कसैले क्यारेक्टर भनेको छ, CHARACTER character भनेको छ। इङ्ग्लिसमा थुप्रै शब्दहरू छ, क्यारेक्टर, नेचर, एटिच्युड। त यो स्वभावसित सम्बन्धित छ। अनि परमेश्वरलाई धन्यवाद होस्, यो दुल्हाको निम्ति पनि हो अनि दुलहीको निम्ति पनि हो। र उहाँ दुल्हा र दुलहीको निम्ति मात्रै नभएर हामी जो जति विवाहित छौँ, परिवार बनाइसकेका छौँ र हामी अगाडि बढ्दैछौँ। मलाई घरि पनि घरि पनि सिङ्गापुरको याद आउँछ यस कारणले। अमेरिकामा चाहिँ त्यो सानो चर्केको कुरा, खारल हुन दिएन, सडकको कुरा गर्दैछु म। तर सिङ्गापुरमा चाहिँ 2008मा 9000 फ्यामिलिज डिभोर्स भएको स्टेटसमा लेखिएको छ। मलाई नमिठो लाग्छ, सिङ्गापुर घुम्नु मन लाग्छ, तर जब त्यो कुरो चाहिँ सुन्छु मलाई मन पर्दैन। बल्ल बल्ल विवाह गरेको, बल्ल बल्ल जीवन साथी पाएको, ए बाबा मिल्नु नि, मिल्नु नि, सानो सानो कुरामा के को न्यु खोजाइ। त यसले गर्दाखेरि यो चाहिँ नहोस् भन्न खातिर दबाई त चाहियो। के दबाई दिने त यो न्यु नखोज्ने दबाई चाहिँ के छ त भन्दा नेपाली बाइबलमा चाहिँ स्वभाव लेखेको छ। त्यो मान्छेको स्वभावको कुरा गरेको होइन, त्यो परमेश्वरको स्वभावको कुरा गरेको हो।
Amen.
अब दोस्रो पत्र अध्यायको 4 पदमा लेखिएको छ, तर त्यसलाई त्यस्तो बनाउनको लागि 7 पद नपढी हुँदैन। आज होइन, घरमा गएर पढ्नुहोस् भनेको, अहिले होइन। 7 पदमा चाहिँ त्यहाँ एउटा भक्ति भन्ने शब्द छ। नेपाली बाइबलमा भक्ति भनेको छ, इङ्ग्लिसमा डिभोसन भनेको छ, अनि डिभोसनलाई वर्सिप पनि भन्छ। र हाम्रो जीवनशैली चाहिँ आराधनामय भयो भने हाम्रो आँखा परमेश्वरतिर हुँदो रहेछ। अनि आफ्नो श्रीमती या श्रीमानले भनेका साना साना कुराहरू सुन्दैन रहेछौँ हामीले, हामीलाई बिजाउँदैन रहेछ। हाम्रो घरकोहरूले जे भने पनि, छोराले जे भने पनि, बुहारीले जे भने पनि, श्रीमतीले जे भने पनि, श्रीमानले जे भने पनि, नन्दले जे भने पनि, भाउजू जतिसुकै कराए पनि आँखा उकालो छ, के सुन्थ्यो। यसले गर्दाखेरि एउटै मात्रै हाम्रो जीवनमा उपाय चाहिँ के रहेछ भने हामी चाहिँ यीशु जस्तो हुन थाल्यो भने घरको, मण्डलीको, समाजको, राष्ट्रको सबै समस्याहरूदेखि माथि हामी उठ्दो रहेछौँ नि त। त्यसले गर्दाखेरि आजको बेहुला र बेहुलीलाई मैले दिनुपर्ने सन्देश चाहिँ यही हो, हामी तल होइन, हामी माथि उठौँ।
Amen.
यो दुलहा र दुलही चाहिँ आफ्नो समस्यालाई तलैबाट हेर्ने छैन। उनीहरूले समस्या आउँदैन भनेर भन्दिनँ, समस्या त हरेक मान्छेको जीवनमा आउँछ। समस्या त पढेको मान्छेको घरमा त आउँछ, झन् स्कुलको दैलो नदेखेको बोजूको घरमा त किन समस्या नआउने? समस्या त धनी मान्छेको घरमा त हुँदो रहेछ, झन् हाम्रो गोजी स्याप्प परेको ठाउँमा त समस्या हुन्छै हुन्छ। समस्या आउँदैन होइन, समस्या त आउँछ, तर त्यसको समाधान पनि छ। त्यसको समाधान एउटै रहेछ, एप्टिच्युड, व्यवहार, स्वभाव। अनि हामीले जीवनमा निश्चय गरेका छौँ, प्रभु म पृथ्वीमा छु तर जीवन चाहिँ म स्वर्गीय बाँच्छु भनेर जसले जीवनमा निश्चय गर्यो उसले बिहान जुरुक्क उठ्ने बित्तिकै आफैलाई यीशु यीशु जस्तो देख्छ, त्यसपछि झमेलै शेष। मैले चाहिँ त्यही गरेँ, म मेरो घरको बाउ होइन, म घरको मिनी जिजस हो। त्यसले गर्दा 4 फुट 8 इन्ची सानो खालको यीशु हो म।
Amen.
र ममा परमेश्वरको स्वभाव छ, अनि म क्रुसमा टाँगिएको मानिस हो र झनक्कै नरिस उठ्ने त कोही आउँदैन। र पनि यो दुई हात चाहिँ भन्छु, तँ क्रुसमा टाँगिएको छस्, अड्की बस, सकिगयो। कोही बेला झन न हुन्छ यो हातहरू, तर पनि भन्छ हामी क्रुसमा टाँगिएका छौँ, हामी गाडिएका छौँ, हामी बौरी उठेका छौँ, हाम्रो जीवनमा परमेश्वर आइसक्नु भएको छ। अनि पृथ्वीलाई अरू केही पनि चाहिएको छैन। पृथ्वीलाई धनी मान्छे चाहिएको होइन, पृथ्वीलाई पढेको मान्छे चाहिएको होइन, पृथ्वीलाई अल्गो मान्छे चाहिएको होइन, पृथ्वीलाई गोरो मान्छे चाहिएको होइन, पृथ्वीलाई ह्यान्डसम मान्छे चाहिएको होइन, ब्युटिफुल चाहिएको होइन, पृथ्वीलाई येशू चाहिएको।
Amen.
अनि त्यो येशू अरू कहीँ पाउँदैन, तपाईँभित्र हुनुहुन्छ अनि हामीभित्रै छ।
Amen.
र यस कारण म चाहिँ पृथ्वीमा पुरानो सृष्टि होइन, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदको आधारमा म नयाँ सृष्टि भइसके, पुरानो सृष्टिलाई बाई गरिसकेपछि सक्यो। नयाँ सृष्टिलाई न खदा चाहिन्छ न माला चाहिन्छ, कोही कोही बेला दिँदा लाउने मात्रै हो। उसलाई ठुलो हुनुसँग पनि मतलब छैन, उसलाई सानो हुनुसँग पनि मतलब छैन। पृथ्वीमा चाहिँ ऊ स्वर्गबाट पठाएको एउटा प्रतिनिधि हो अनि हामी प्रतिनिधि हौँ। यो चाहिँ पास्टरहरू मात्रै परमेश्वरको प्रतिनिधि होइन, येशूलाई छुने जति सबै प्रतिनिधि हो भन्ने कुरा म घोषणा गर्न चाहन्छु बेहुला र बेहुली दुवैलाई।
Amen.
अनि परमेश्वरले उहाँलाई येशू येशू बनाइसक्नु भएको छ। सबले हात उचालेर बधाईको सन्देश गरेर बेहुला र बेहुलीलाई परमेश्वरले येशू येशू बनाइसक्नु भएको छ। उहाँको एटिच्युड बदलिएको छ, पुरै बदलाउने पर्दैन, बदलिसकेको छ,
आमेन।
बदलिसकेको छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। र यो चाहिँ आराधना डिभोसनको जीवनबाट मात्रै सुरु हुनुभएको कारणले अर्को एउटा ट्याब्लेट चाहिँ फ्याँक्नुपर्नेछ, एउटा क्याप्सुल चाहिँ खानुपर्नेछ। एउटा ट्याब्लेट पक्कै फ्याँक्नुपर्छ। हाइली एडुकेटेड परिवारले पनि एउटा ट्याब्लेट फ्याँक्नुपर्छ। हाइली धनी प्रस्परस फ्यामिलीले पनि एउटा ट्याब्लेट फ्याँक्नुपर्छ। भयङ्कर आत्मिक मान्छेले पनि एउटा ट्याब्लेट फ्याँक्नुपर्छ। त्यो चाहिँ के हो भने सिद्धताको ट्याब्लेट। म सिद्ध छु अनि तिमीहरू पनि सबै म जस्तै सिद्ध हुनु भन्ने हो भने तिमी शुद्ध भयो। किनभने पृथ्वीमा सिद्ध मान्छे छैन। यो ट्याब्लेट कसले बनाएको नि? सबै सिद्ध हुनुपर्ने ट्याब्लेट कसले बनाएको नि? हुँदैन। त्यो नहुने कुरा ल्याउनु हुँदैन, सिद्धताको कुरा ल्याउनु हुँदैन। कमजोरी उसमा पनि छ, कमजोरी मेरोमा पनि छ। कमजोरी कमजोरी मिलेर घर चलाउनु भइगयो। किन कम्प्लिट हुनु, किन सिद्ध हुनु? अनि त्यो खोज्यो भने अर्को युग आइपुग्दा पनि हुँदैन यो पृथ्वीमा सिद्ध मान्छे। र तर अर्को क्याप्सुल हामीले खानुपर्छ। बेहुला र बेहुलीले आजै खानुपर्छ। घर जम गराउनुभन्दा अगाडि नै एउटा क्याप्सुल चाहिँ खानु। क्याप्सुलको त पोकै राख्नुपर्छ। पोका चाहिँ के हो भने एउटा क्याप्सुलले पुग्दैन, सारा जिन्दगीभरिको लागि यति पोका राख्नुपर्छ क्याप्सुल। त्यो चाहिँ क्षमाको क्याप्सुल। प्रत्येक दिन क्षमा दिनुपर्छ, प्रत्येक दिन क्षमा दिनुपर्छ भनेपछि निकै पोका चाहियो। त यो चाहिँ स्वभावको कुरा भयो, यो एटिच्युडको कुरा भयो, यो क्यारेक्टरको कुरा भयो। यो परमेश्वरबाट मात्रै सम्भव छ। अनि त्यो मान्छेको मात्रै हुन्छ जुन मान्छेले परमेश्वरको आराधना गर्छ। प्रत्येक दिन, हप्तामा एक दिन मात्रै गर्दा हुँदैन। यो हप्तामा एक दिन चर्च गएँ त, कहिले शनिबार, सरी भारतमा आइतबार, उता दुबईमा शुक्रबार। परमेश्वरलाई भेट्नको लागि शुक्रबार पर्खिनु हुँदैन, शनिबार पर्खिनु हुँदैन, आइतबार पर्खिनु हुँदैन। दिनहुनै तपाईँ भित्रै हुनुहुन्छ, दिनहुनै। यो शब्द चाहिँ पास्टर्सहरूले पनि फेरिदिनु पर्यो। हप्तामा एक दिन हजुरलाई देख्न पाऊँ भन्यो भने काम बिगार्नु भयो। तपाईँलाई हेरेर के हुन्छ? परमेश्वरलाई हेर्नुपर्छ उसले। त त्यसले गर्दाखेरि जसले परमेश्वरलाई दिनहुनै भेट्यो त्यो मान्छे यीशु यीशु जस्तो भयो। पर्फेक्ट त हुँदैन, तर क्षमा दिने त हुन्छ, क्षमा लिने त हुन्छ। त जुन घरमा क्षमा दिने मान्छे पर्यो, जुन घरमा क्षमा लिने मान्छे पर्यो, त्यहाँ शान्त वातावरण भइहाल्छ। कालो दालको डाडु उछिटिएर कुलमानको निधारमा ट्वाक्क लाग्दैन। अनि फेरि बाटोमा सोध्नेले पनि सोध्छ फेरि, हजुर लड्नु भयो सर? हजुर भाइ लडे नि हौ। अन्त टुटुल्का चाहिँ त यहाँ निधारमै ठोकिएको उठेको हो नि भाइ। अनि फेरि सोध्छ उसले, लड्दा त उता नपो लड्नु पर्ने, हजुर त यो खालको लड्नु भयो कि क्या? अब श्रीमतीले दिएको भन्नु मिल्दैन। त यो कतिवटा घटनाहरू किन घट्दैछ परिवारहरूमा? डाडु चाहिँ कालो दाल उगाउनको लागि हो, श्रीमानको निधार ठटाउनको लागि होइन। त्यो काँटा नि काँटा तपाईँले खाँदै गरेको चिजलाई खानुको लागि हो। न्यु खोज्छस् गरेर श्रीमतीलाई त्यो काँटाले घोच्नको लागि होइन। परमेश्वरले हामीलाई क्षमा दिने परिवार बनाउनु भएको छ। सबले हात हल्लाउँदै गर्नुहोस् त। परमेश्वरले हामीलाई क्षमा दिने र क्षमा लिने
परमेश्वरले हामीलाई क्षमा दिने
परिवार बनाउनु भएको छ।
परिवार बनाउनु
क्याप्सुल यही नै रहेछ। सक्यो। सबभन्दा ठुलो क्याप्सुल क्षमा मात्रै हो। त्योभन्दा बाहेक अर्को भयो भने त्यहाँ पेपर साइन हुन्छ डिभोर्सको। सबभन्दा परमेश्वरलाई मन नपर्ने एउटा चिज छ, त्यो चाहिँ डिभोर्स हो, त्यो चाहिँ विवाह विच्छेद हो।
तलाक हो, सम्बन्ध विच्छेद हो, टुक्रिनु हो, भाँचिनु हो। यो परमेश्वरलाई मन पर्दैन। परमेश्वरलाई मन परेको चाहिँ मिलनसार परिवार, सँगसँगै अगाडि बढ्ने परिवार, यो चाहिँ ईश्वरीय स्वभावभित्र पर्छ। अब त्यसो गर्नका लागि अर्को समा जानु पर्यो। ईश्वरीय स्वभाव भएको मान्छेमा समझदारिता हुन्छ, इङ्ग्लिसमा अन्डरस्ट्यान्डिङ हुन्छ। अनि म दुःखको साथमा मैले युएस र युरोपियन देशको राष्ट्रिय हिसाबले अलिकति बताउनु पर्दाखेरि यो एमआइएस मिस थपिएको छ। त मिसअन्डरस्ट्यान्डिङ आयो कि त सकियो। जहिले पनि नजर राख्नुपर्छ हरेक परिवारले, श्रीमानले श्रीमतीले। यो एमआइएस त यो मैले लेखेको त होइन, कसले लेखिदियो? एमआइएस मिस अन्डरस्ट्यान्डिङ। त यस कारणले सधैँ कम्प्लिट हुनु पर्दैन। मैले अघि भनेहालेँ, यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ आयो भने कहाँ परिवार सकियो। तर आउँछ यो, तर यो आउँछ, जहिले पनि आउँछ, प्रत्येक परिवारमा आउँछ, प्रत्येक व्यक्तिको जीवनमा आउँछ। त कहिले आउँछ भन्दाखेरि एउटा कुरा नबुझ्दा आउँछ। परिवार भनेको चाहिँ मैले श्रीमानहरूलाई चाहिँ घरको जग भनेको छु, अनि श्रीमती घरको स्वास्नीलाई चाहिँ नेपाली पाराको घरको धुरी भनेको छु, अनि कोठाहरू चाहिँ हाम्रा छोराछोरी हुन्। र बिहा मङ्गिन आएको नन्द पनि छ, तर त्यो चाहिँ आँगन हो, खेल्नु हुँदैन नन्दलाई। जाकी जा जाकी जा, ए, मङ्नी आएको छैन, कहाँबाट जान्छ त्यो? त्यो आँगन हो। त्यो बिहा नगरेको फुपू छ नि बुढेसकालको, ऊ आँगन हो। कन्या बुढो छ नि बडा, ऊ पनि आँगन हो। आँगन तर पाहुना आउँदा धुरीबाट आउँदैन, पाहुना आउँदा जहिले पनि आँगनबाटै आउँछ। त्यसले गर्दा आँगन त सफाइ राख्नुपर्छ। त्यो बुढेसकालको मान्छेलाई बिहान चिनी कम्ती दिनुभयो भने आँगन सफा भएन तपाईँको। त्यो बुढेसकालको त्यो बोजूलाई तपाईँले अलग्गै बटुकोमा अर्कै चिज र तपाईँले अर्कै खानुभयो भने सकियो त्यो परिवार। नातु खाने कुराबाट झगडा मचिन्छ है कतिवटा परिवारमा। त पस्किनेले बुझ न, त्यो बोजूको दाँत छैन, पखेटा नदेऊ न, मुटु देऊ न, कलेजो देऊ न, जाँते क्या नरम हुन्छ नि, हो त्यो देऊ न बोजूलाई। बोजूलाई कहाँ न्यू मार्केट, त्यो पर विशाल मार्केट, सिटी सेन्टर जाने इच्छा छैन, बोजूलाई मुटु चाहिएको छ भुटेको। त यो साना साना कुराहरू जब हामी बुझ्दैनौँ, घरमा कचिङ्गल मचाउँछौँ। र भान्साघरको यो कुरा बुझोस्, जतिसुकै मुटु खानु मन परे पनि थुक निलोस् र फुपूलाई नै दियोस्। स्याक्रिफाइस, खाने कुरामा स्याक्रिफाइस, लाउने कुरामा स्याक्रिफाइस। किनभने येशू भएको मान्छेले चाहिँ जहिले पनि स्याक्रिफाइस गर्छ, जहिले पनि अर्काको सुविधा हेर्छ, आफ्नो सुविधा त्याग्छ। घर त चलिगयो नि, मण्डली त चलिगयो नि। मण्डलीमा बढी झमेला किन भएको छ? स्याक्रिफाइस नगर्दा त हो। समाजमा किन झमेला भएको छ? स्याक्रिफाइस नगर्दा त हो। राष्ट्रमा किन समस्या भएको छ? स्याक्रिफाइस नगर्दा त हो। त त्यसले गर्दाखेरि सुरुवात चाहिँ घरबाटै हुन्छ, सुरुवात घरबाटै हुन्छ, समझदारिता, अन्डरस्ट्यान्डिङ। अब तर यो अन्डरस्ट्यान्डिङलाई चाहिँ मैले के भनेको छु, यो चाहिँ काँटी हो, काँटी चाहिन्छ हौ। घर बनाउँदा काँटी चाहिन्छ, परिवार बनाउँदा यो समझदारिताको मजाको काँटी चाहिन्छ। ठोक्नु त पर्यो, काँटी ल्यायो भन्दैमा हुँदैन, ठोक्नु त पर्यो। ठोक्दा युग युग लाग्छ, समयहरू लाग्छ, सारा जिन्दगी लाग्छ यो काँटी ठोक्नुको लागि। समझदारीको काँटी एकैपल्टमा ठोकिँदैन। हामीले ल्याएको बाहिरको काँटी त ठोक्नु टाइम लाग्छ, झन् यो जीवनको काँटी, समझदारीको काँटी सानो चिप्लो छैन त, त्यसलाई ठोकेको त उता औँला पो कुचिरहेको। त्यस्तो स्थितिहरू आउँछ हाम्रो जीवनमा। तर एउटा कुरा, कहाँ ठोक्ने भयो फेरि प्रश्न चाहिँ, कहाँ ठोक्ने? यो समझदारिताको काँटा कहाँ ठोक्ने? एउटा खम्बामा ठोक्नुपर्छ। त्यो खम्बामा चाहिँ लेखिएको छ, परमेश्वरको वचनले भन्छ यो खम्बाको नाम चाहिँ विश्वासयोग्यताको खम्बा हो, फेथफुलनेसको खम्बा हो। अनि यहाँ चाहिँ ट्वाक ट्वाक गरेर अन्डरस्ट्यान्डिङको काँटीले, समझदारिताको काँटीले ठोक्यो भने बलियो हुन्छ। उइक उइक सुइक सुइक सर्याक ऱ्याक गरेर त्यो धुरी चाहिँ नि फ्यालाक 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 हुँदैन रहेछ। काँटी ठोकेको छ भने, काँटी ठोकेको छैन भने फ्यालाक फ्यालाक। कहाँ के गर्ने हो? माइत जान्छु, माइत जान्छु अरे हो। यो धुरी अब त्यो विवाह गरेको बेहुलीलाई भन्नुपर्छ माइत नजाउला, अस्तिसम्म चाहिँ दाजु एक्लै थियो, अहिले कडा न कडा भाउजू ल्याइसकेका छ। अब माइतीको कुरा नगर, कुरा चाहिँ आफ्नो परिवारको गर। किनभने हाम्रो जिम्मेवारी चाहिँ अब यताको पनि होइन त्यताको पनि आफ्नो परिवार बनाउनु हो। त यति चाहिँ जिन्दगीमा बुझेपछि बनाउनुको कारणले बनाएको होइन, तर परमेश्वरको नामलाई चम्काउनुको कारणले हामीले परिवार बनाएको। यति चाहिँ परमेश्वरले हामीलाई अन्डरस्ट्यान्डिङ दिँदै हुनुहुन्छ। हामी परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ, किन हाम्रो परमेश्वर चाहिँ अन्डरस्ट्यान्डिङको परमेश्वर, हामी विश्वासयोग्य रहनेछौँ। तर कतिवटा ठाउँमा चाहिँ के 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 केले अभावले गर्दा, केले केले गर्दा, मनले गर्दा, या त घरको पिरोले गर्दा कतिजना अर्को ठाउँमा गएर काम कुरो गर्नु थाल्छ, विशेष पुरुषहरू। तर पुरुषहरूलाई चाहिँ जग भनेको छु, परमेश्वरले मलाई जग नै भन्नुभएको छ। जग चाहिँ आँधी हुरी बतास तुफानले उसलाई केही बिगार्दैन, उइक उइक सुइक सुइक, अह जग त भुइँमा त छ, हावा जतिसुकै आओस् तुफान जतिसुकै आओस् केही हुनेवाला छैन। तर जगलाई एउटा कुरोसँग ठुलो झमेला छ, भुइँचालो। भुइँचालोले धुरीलाई भन्दा पनि बढी जगलाई हल्लाउँछ, लित्तिक लित्तिक हल्लाउँछ यो जगले। अनि कति बेला हल्लाउँदो रहेछ भन्दा मेजोरिटी पुरुषहरू घरदेखि बाहिर गएपछि सुकमती घरमा छँदा छँदै फुलमती देखेपछि लितिक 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 हल्लिएपछि सक्यो। त्यो भूकम्प आएको हो, जग हल्लिएको हो। यस कारणले तपाईँ बाहिर नजाऊ त भनेको छैन, तर बाहिर जाँदा अलिक अर्को चस्मा लगाएर जाऊ। मेरो घरमा श्रीमती परमेश्वरले मलाई झमेला होइन कोसेली दिइसक्नु भएको छ, अनि तिनीहरू चाहिँ फुल हुन्, तर छुनको लागि होइन, बाहिरैबाट टाढोबाट फोटो खिच्नको लागि चाहिँ हो। प्रभुलाई धन्यवाद। यसकारणले यो दिनमा नखिच भन्नु मिल्दैन, खिच्चै खिच्छ। फोटो खिचेर ल्याएर पनि श्रीमतीलाई चाहिँ राम्ररी सम्झाएर देखाउनु पर्छ। फेरि के मिल पल्टाउँदो रहेछ नि त, फेरि पर्लक पर्लक फेरि स्क्रिन टच छ नि त। यो चाहिँ कसको फोटो? यो त्यही झमेला सृष्टि हुँदो रहेछ। अहिलेको युग हो, त्यसमा कति फोटो हुन्छ हुन्छ तपाईँले माफ दिनुपर्छ। म त घरमा मजाले देखाइदिन्छु, यहाँ गर्छ, यहाँ गर्दै गर्दा यो सेमिनारमा खिचेको, यो कन्भेन्सनमा खिचेको, अब खिच्दै खिच्छ, हजुरसँग एक सेल्फी भन्छै भन्छ, मैले ठेल्दिनँ, मिल्दैन। त्यसले गर्दा म चाहिँ फोटो खिच्छु, तर घरमा चाहिँ म देखाउँछु। अनि हाम्रो घरको आमा यहाँ गरेको चाहिँ अन्डरस्ट्यान्डिङ गरेको। आमेन भनिदिनुहोस् न।
आमेन।
यहीँबाट फोटैबाट बेसी सुरु भएको छ। गर्दा सकभर सकभर होसियार चाहिँ बस्नुहोस्, सिङ्गल नखिच्नुहोस्, ग्रुपमा खिच्नुहोस्, सकिगयो। को हो को त्यो। र मेजोरिटी ग्रुपमा हामी खिच्यो भने झमेला शेष हुन्छ। ओके, अनि अन्तमा पहिलो स स्वभाव, दोस्रो स समझदारिता, तेस्रो स चाहिँ सन्देश। हितोपदेश 18 देखि 21 पद खोल्नु हुँदैन आज। त्यहाँ यसो लेखेको छ, जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ, अनि बोलीले सन्देश ल्याउँछ। अनि सन्देश चाहिँ पुलपिटबाट होइन, सन्देश चाहिँ तपाईँ जुरुक्क उठ्नु बित्तिकै आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्नो नानीहरूलाई तपाईँले मुखबाट के भन्नुहुन्छ, तँ त कामै लाग्दैनस् भने तपाईँ आफ्नै मुखले भनेपछि सक्यो। त्यो आफ्नै मुखले सकिदिन्छ परिवार। तँ त जागिरी पनि पाउँदैनस्, तँ त नोकरी पनि पाउँदैनस्, तेरो त ठेकान छैन। बिहानदेखि बेलुकासम्म उसको मुखमा एउटै कुरा छ, ठेकान छैन। त्यसको अर्थ तपाईँले घर बिगार्दै हुनुहुन्छ, तपाईँले घर ठटाउँदै हुनुहुन्छ, घर चुरचुर बनाउँदै हुनुहुन्छ, तपाईँले जिब्रोलाई ठेकानै लाउनु भएन। यस कारणले म मेरो परिवार बनाउँछु को अर्थ म मेरो जिब्रो बनाउँछु। यदि हामीले जिब्रो बनाएनौँ भने हाम्रो परिवारलाई हामीले भत्कायौँ। अनि हामी होसियार बसौँ। अनि त्यो जिब्रोमा शब्द चाहिँ परमेश्वर आफैले दिनुहुन्छ।
अनि हामी आफै पनि होसियार साथ बोलाउँ, हाम्रो परिवारको उन्नतिको लागि, हाम्रो परिवारको सफलताको लागि, अनि आशिषको लागि। अनि अहिले छैन भने पनि सम्पन्नताकै कुरा गर्नुहोस्। हाम्रो त उहिले बाजेदेखि नै गरिब, बाउ पनि त्यस्तै, मेरो त झन् कुरै नगर, यसरी होइन। परमेश्वरको जनले त्यसरी भन्दैन, बाजे गरिब थियो, बाउ गरिब थियो, तर म हुँदिनँ, म हुँदिनँ, मसित परमेश्वर हुनुहुन्छ।
Amen.
अनि हाम्रो परमेश्वर चाहिँ विपन्नताको परमेश्वर होइन, हाम्रो परमेश्वर चाहिँ सम्पन्नताको परमेश्वर हो।
Amen.
बिचरा बाजेले खानु पाएन तर म चाहिँ खान्छु, बिचरा बाउले खानु पाएन, हवाईजहाज उड्नु पाएन, म चाहिँ उड्छु। यसले गर्दाखेरि यो शब्द मैले सधैँ बोलेको कारणले म चाहिँ थुप्रै उडेको छु। अब सबै भन्दिनँ म तपाईँलाई, तर तपाईँको जिब्रोमा भर पर्छ यो सम्पन्नताको कुराहरू। अनि म चाहिँ मेरो अफिस कोठामा भित्ता भित्तालाई भन्छु, सुनिराख, म बुढेसकालमा जाँदैछु अनि मलाई मिठो खानेकुरो चाहिन्छ भनेको थिएँ। पोखराको प्रोग्राम भयो, पोखरामा आमा मलाई मन पर्दो बाक्लो न बाक्लो त्यो दही प्रबन्ध भएछ। हजुरलाई दही मनपर्छ किन मन पर्दैन, अझै थप। र अरिजिनल दुध कस्तो हुन्छ, राम्रो हुन्छ, तातो देऊ। अनि घरको आमाले झन्डै चिनेन, अस्ति पोखरा र दाङ 15 दिन फर्केर आउँदाखेरि त चिल्लो पो भयो अरे। हुन्छ त अन्त दही र दुध। यसको लागि मैले परमेश्वरसँग प्रार्थना गरेको थिएँ, परमेश्वरले खानेकुरोमा पनि उन्नति ल्याउनु हुँदो रहेछ। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। र मैले सन्देश सकेँ।